Welcome back, learners. In this episode, we'll be discussing the present perfect continuous tense. This is the fourth part of our series on tenses. If you want to learn about tenses in the most comprehensive and easiest way possible, you are in the right place. If you haven't watched the previous videos in this series, please do so first for a better understanding before watching this one. Now, without wasting any more time, let's get started. योभन्दा अगाडि मैले तपाईँको प्रेजेन्ट इन्डेफिनेट र प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट टेन्स पढाइसकेको छु हैन। र आज हाम्रो यो प्रेजेन्ट टेन्सको चाहिँ last present perfect continuous tense पढ्न गइरहेको छौँ, सिक्न गइरहेको छौँ हैन। योभन्दा अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्नु होला है। मैले आई बटनमा पनि दिएको हुन्छु, तल डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु है त। अब सुरु गरौँ है त। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स यसको जुन फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि normal subject plus helping verb हुन्छ, जुन हेल्पिङ भर्बमा चाहिँ ह्याज र ह्याभ लाग्छ हैन, प्लस बिन प्लस भर्बको आइएनजी फर्म प्लस अब्जेक्ट, र यसमा चाहिँ तपाईँको सिन्स र फर लाग्छ। अब यो चाहिँ टाइम ड्युरेसन र पोइन्ट अफ टाइमको कुरा आउँछ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स प्रयोग गर्दा चाहिँ हो। त्यसले गर्दाखेरि हामीले सिन्स अथवा फरको प्रयोग गर्छौँ है त। अब यसको पहिलो प्रयोग हेरौँ न हैन, कस्तो अवस्थामा चाहिँ हामीले यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सलाई प्रयोग गर्न सक्छौँ त्यो पनि बुझौँ न हैन। जस्तै हामी यसको पहिलो प्रयोगतर्फ लागौँ है त। जस्तै यहाँ छ actions started in the past and continuing into the present। मतलब चाहिँ पास्टको कुनै एउटा समयदेखि हैन कुनै काम सुरु भयो र अहिलेसम्म जारी भइरहेको छ क्या, त्यो काम अहिलेसम्म पनि जारी भइरहेको अवस्थामा हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। यसको एक्जाम्पलबाट हामी प्रश्न रहौँ है त। यसको पहिलो एक्जाम्पल यहाँ रहेको छ, I been waiting to see the doctor for 3 hours. I been waiting to see the doctor for 3 hours. मतलब चाहिँ मैले डाक्टरलाई भेट्न 3 घन्टादेखि कुरिराखेको छु भन्ने अर्थ यसले दिन्छ क्या। यहाँ के प्रश्न पार्न खोजिएको छ भन्दा पास्टदेखि भएको कार्य प्रेजेन्टसम्म जारी छ भन्ने अवस्थामा प्रयोग गरिरहेको छ क्या यहाँ है। यानि कि 3 घन्टा अगाडिदेखि सुरु गरिएको कार्य अहिलेसम्म जारी छ भन्ने अर्थ र अवस्था हैन, 3 घन्टा पुरा भइसकेको भन्ने अवस्थालाई चाहिँ यो सेन्टेन्सले बुझाउँछ क्या। फेरि तपाईँले भन्नुहोला, सर पास्टमा कुनै पोइन्टदेखि सुरु भएर अहिलेसम्म पनि जारी छ कुनै कार्य, हामीले त्यसलाई प्रेजेन्ट कन्टिन्युअस टेन्समा पनि त लेख्दा हुन्छ होला नि त भन्नुहोला। जस्तै अहिले भर्खरै प्रेजेन्ट समयमा मैले तपाईँहरूलाई पढाइरहेको छु र तपाईँहरूले सिकिराख्नु भएको छ भने यो प्रेजेन्ट कन्टिन्युअस टेन्स भयो। यो प्रेजेन्ट कन्टिन्युअस टेन्स पनि त केही बेर अगाडिदेखि सुरु भएर अहिलेसम्म पनि त जारी नै भइरहेको हुन्छ हैन र। यानि कि मैले कति बेर भयो तपाईँहरूलाई पढाएको र अहिले पनि पढाइरहेको नै छु। त्यस्तो हो भने मैले तपाईँहरूलाई पढाइरहेको छु भन्नलाई कुन टेन्समा लेख्ने र भन्ने, प्रेजेन्ट कन्टिन्युसमा लेख्ने कि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लेख्ने, यस्तो पनि त डाउट पैदा गर्न सक्छ तपाईँहरूलाई हैन। यसलाई क्लियर गरौँ है त। जस्तै I am teaching and you are learning now, यो सेन्टेन्सले पनि त केही बेर अगाडिदेखि कार्य सुरु भएर अहिलेसम्म पनि त जारी नै छ भन्ने बुझाउँछ होला हैन त। त्यसो हो भने यसलाई किन प्रेजेन्ट कन्टिन्युस टेन्समा र माथिको यो सेन्टेन्सलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लेखेको त भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ हैन। त्यसो हो भने यी दुई बीच फरक के हो त, यो पनि तपाईँहरूको जान्ने जिज्ञासा होला हैन त। अब यहाँ बुझ्नुहोस्, जब हामी कुनै काम जारी छ सिम्पली बताउन क्या, कुनै काम जारी छ मात्र भन्नको लागि बताउनलाई, कुनै समयदेखि अहिलेसम्म जारी छ भन्नको लागि मात्र हामी प्रेजेन्ट कन्टिन्युस टेन्समा लेख्दा हुन्छ हैन त्यो सेन्टेन्सलाई। तर जब हामी त्यो कार्यको ड्युरेसन बताउन चाहन्छौँ, जस्तै यति समय भयो, यति बेर भयो हैन, त्यो काम जारी भएको भन्ने अवस्था बताउनलाई क्या, त्यस्तो ठाउँमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लेख्नुपर्छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको अर्थ के हो त, यहीबाट बुझ्नुहोस् न। प्रेजेन्ट भनेको के हो त, यो प्रेजेन्ट भनेको वर्तमान हैन, यो पर्फेक्ट भनेको केही एक्सन भइसकेको यानि कि केही एक्सन कम्प्लिटेड भएको, र कन्टिन्युस भनेको केही एक्सन जारी भइरहेको भन्ने अवस्था हो। यसैले नै बताइरहेको छ नि हैन। यो सिम्पली यसको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको नामले नै सिम्पली बताइरहेको छ कि के हो त भन्ने अवस्था। र अर्को कुरा, तपाईँ फेरि कन्फ्युज हुनुहोला कि सर तपाईँले त भन्नुभएको थियो कि केही एक्सन पुरा भइसकेको र फेरि केही एक्सन जारी भइरहेको अवस्थालाई त प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि लेखिन्छ भन्नुभएको थियो त, प्रेजेन्ट पर्फेक्ट टेन्स पढाउँदा भन्नुभएको थियो भन्नुहोला। त्यसको लागि पहिला यो दुई सेन्टेन्स बीच फरक के हो त, यहाँ हेर्नुहोस् त। I have been writing 3 stories for 3 hours र अर्को I have written 3 stories for 3 hours र त्यसै गरी I have been writing a story for 3 hours।
यो तीनवटा सेन्टेन्स हेर्नुहोस्। मुख्य कुरा यो तीनवटा सेन्टेन्स राम्ररी हेर्नुहोस् त। पहिलो सेन्टेन्स गलत छ, दोस्रो र तेस्रो सही छ। किन र कसरी भन्दा यहाँ बुझ्न पर्ने कुरा, कुनै कार्य रिजल्ट कम्प्लिट भएर सो कार्य अझै जारी भइरहेको अवस्था बुझाउन प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। मैले के भने त, यो पोइन्ट गर्नुहोस् है, मैले के भने त, कुनै कार्यको केही कार्य कम्प्लिट भएर रिजल्ट आएको अवस्था छ र कार्य अझै जारी नै छ भने त्यसलाई प्रेजेन्ट पर्फेक्ट टेन्समा लेख्न सक्छौँ। अर्को अवस्था, कुनै कार्यको केही समय कम्प्लिट भएको र एक्सन अझै जारी छ भने त्यसलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा लेख्नुपर्छ है। जस्तै यो सेन्टेन्समा 3 घन्टा कम्प्लिट भएको अवस्था देखाएको छ नि, यहाँ समय ड्युरेसन कम्प्लिट भएको देखाएको छ हैन, 3 आवर्स भनेर उसले कुरेको कति भयो त भन्दाखेरि 3 घन्टा कम्प्लिट भइसक्यो भन्ने बताउँछ भने यो सेन्टेन्समा चाहिँ 3वटा स्टोरी लेखेको चाहिँ कम्प्लिट भयो भन्ने बुझाउँछ क्या है। यानि कि एक्सन कम्प्लिट भएको समय होइन नि, एक्सन चाहिँ कम्प्लिट भएको र रिजल्ट चाहिँ 3वटा स्टोरी लेखेको भन्ने अवस्था छ नि हैन। हो, त्यही भएर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले समय कम्प्लिट भएको देखाउँछ भने र प्रेजेन्ट पर्फेक्ट टेन्सले एक्सन र समय दुइटै कम्प्लिट भएको अवस्थालाई देखाउँछ है। र अर्को कुरा, समय मात्र कम्प्लिट भएको अवस्था देखाउन हामीले ग्रामरले छुट दिएको छ हैन, जसमा हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स वा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस दुवै प्रयोग गर्न सक्छौँ। तर सबैभन्दा राम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गरेको राम्रो है, ड्युरेसन बताउनको लागि क्या, त्यो समय यति कार्य चाहिँ अवधि सकियो हैन, यति कार्यको समय त्यसमा लाग्यो यति बेरदेखि भन्नको लागि चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स प्रयोग गरेको राम्रो हो है त। जस्तै I been writing a story for a 3 hours, यो पनि करेक्ट भयो हैन। I have written a story for 3 hours, यो पनि करेक्ट भयो। दुवै करेक्ट हुन्छ भने रिजल्ट कम्प्लिट भएको देखाउन चाहिँ केवल प्रेजेन्ट पर्फेक्ट मात्र सही हुन्छ है। जस्तै I have written 3 stories for 3 hours, यो करेक्ट हुन्छ भने I have writing 3 stories for 3 hours, यो चाहिँ इनकरेक्ट हुन्छ है। किन भन्दा यहाँ दुइटैमा हामीले ड्युरेसन 3 घन्टा पनि देखाएको छौँ, यो ड्युरेसन मात्र राख्ने हो भने सही छ। तर यहाँनिर हामीले जब यो रिजल्ट कम्प्लिट भएको अवस्था छ नि 3 स्टोरिज भनेर हो, यो चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा राख्न मिल्दैन है। र अर्को एकदम इम्पोर्टेन्ट कुरा, टाइम ड्युरेसन कम्प्लिट भएकोलाई दुवै टेन्समा लेखाउन मिल्छ भने त्यसै गरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चाहिँ टाइम ड्युरेसन र पोइन्ट अफ टाइम दुवै कम्प्लिट भएको अवस्था देखाउन पाइन्छ भने प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ केवल टाइम ड्युरेसन मात्र कम्प्लिट भएको अवस्था देखाउन मिल्छ, पोइन्ट अफ टाइम देखाउन मिल्दैन है। अब बुझ्नुपर्ने कुरा के हो त भन्दा ड्युरेसन अफ टाइम र पोइन्ट अफ टाइम भनेको के हो त भन्दाखेरि ड्युरेसन अफ टाइम बताउन हामीले फरको प्रयोग गर्छौँ है, र पोइन्ट अफ टाइम बताउन हामीले सिन्सको प्रयोग गर्छौँ क्या। जस्तै यो सेन्टेन्स हेर्नुहोस् त, I been writing a story for 3 hours, यो करेक्ट छ हैन। I been writing a story since 3 PM, यो पनि करेक्ट छ। यहाँ दुवै सेन्टेन्स सही हुन्छ हैन। माथि सेन्टेन्समा 3 घन्टादेखि स्टोरी लेखिरहेको छ भने अर्थ दिन्छ भने तलको यो सेन्टेन्सले चाहिँ म 3 बजेदेखि स्टोरी लेखिरहेको छु भन्ने अर्थ दिन्छ। र अब यो सेन्टेन्सलाई हेर्नुहोस् त, I have written a story for 3 hours, यो करेक्ट छ हैन, मैले 3 घन्टा स्टोरी लेखेँ। र अर्को sentence I have written a story since 3 PM, यो इनकरेक्ट हुन्छ क्या, मैले 3 घन्टादेखि स्टोरी लेखेको, यो गलत हुन जान्छ। प्रेजेन्ट पर्फेक्ट टेन्ससँग पोइन्ट अफ टाइम प्रयोग गर्न मिल्दैन, यो बुझ्नु होला है त। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ होला है, यो एकदम इम्पोर्टेन्ट छ है। मैले के भन्न खोजेको बुझ्नुभयो होला है। यस्तो कुरा बुझ्नु भएन भने जिन्दगीमा टेन्स बुझ्नुहुन्न है, यो बुझ्नुहोस्। तपाईँहरू यसरी कहीँ कतै नेपालमा फ्रीमा यसरी सिकाएको छैन युट्युबमा, हेर्नु होला, कहीँ पनि तपाईँले पाउनुहुन्न मैले यसरी सिकाएको अवस्था। यो सिर्फ तपाईँले पैसा तिरेर कोचिङ क्लास लिन जानै पर्छ हैन, यसरी फ्रीमा सिकाएको छैन, यस्तो डिपली रूपमा कहीँ पनि सिकाएको छैन क्या है। मैले सिकाइरहेको छु, सिक्नुहोस्। त्यसै गरी अर्को केही थोरै एक्जाम्पलहरू हेरौँ हैन, अनि जसबाट तपाईँहरू पुरा रूपमा प्रश्न हुनुहुन्छ नि है त। जस्तै यहाँ छ I work here for a long time, र अर्को सेन्टेन्स छ I been working here for a long time. यो दुइटै बिच फरक के हो त भन्दाखेरि the present perfect continuous must refer to an action that is either still ongoing. मतलब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले कुनै क्रियालाई जनाउँछ जुन हाल पनि जारी नै छ। र अर्को, the present perfect may refer to an action that's still ongoing, but it may also describe an action that was completed a long time ago. मतलब चाहिँ प्रेजेन्ट पर्फेक्टले कुनै क्रियाको निरन्तरता जनाउन सक्छ, तर यो लामो समय पहिले सम्पन्न भएको क्रियालाई पनि वर्णन गर्न सक्छ क्या। जस्तै यसको नेपालीमा अर्थ हुन सक्छ, I have worked here for a long टाइमको अर्थ हुन्छ मैले यहाँ लामो समयसम्म काम गरेको छु। हुनसक्छ काम गरिरहेकै छ कि अझै पनि हैन, वा काम गर्न छोडिसकेको छ कि, अथवा सिर्फ उसले एक्सपिरियन्स मात्र बताइरहेको छ कि। यसरी दुईवटा अर्थ दिन्छ प्रेजेन्ट पर्फेक्ट टेन्सले भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सले चाहिँ सरासर काम जारी भइरहेको अवस्थालाई बुझाउँछ क्या, हैन। नो डाउट यो चाहिँ पहिला कुनै पास्टको समय थियो, अहिलेसम्म काम जारी भइरहेको अवस्थालाई मात्र बुझाउँछ है। त्यसै गरी अर्को सेन्टेन्स छ, They have been working on the project since last week. They have been working on the project since last week. मतलब उनीहरू गत हप्तादेखि त्यो प्रोजेक्टमा काम गरिरहेको छन् भन्ने बुझाउँछ है त। मलाई लाग्छ तपाईँहरूले यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको पहिलो प्रयोग बुझ्नुभयो होला है। त्यसै गरी अब हामी यहाँ दोस्रो प्रयोग हेरौँ त। To indicate an action recently completed but still relevant or that has had recent effect. मतलब चाहिँ त्यो कार्य जुन चाहिँ भर्खरै सकेको छ र जसको प्रभाव अहिलेसम्म वा हालै त्यसको प्रभाव रिजल्टको रूपमा देखा परेको छ भन्ने बुझिन्छ। त्यो एक्सन जुन पास्टको कुनै पोइन्टदेखि लामो समयसम्म चल्यो र त्यसको रिजल्ट स्वरूप यो यो इफेक्ट भयो भन्ने अवस्था बुझाउँछ। यो कार्य गरिएकोले यो भयो भन्ने अवस्थालाई बुझाउन हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्छौँ। जस्तै यसको एक्जाम्पलहरू हेरौँ है त। यहाँ छ, She looks tired, she has been working hard all day. She looks tired, she has been working hard all day. मतलब उनी थकित देखिन्छन्, उनले दिनभरि काम गरेकी छिन् अथवा गरेकी थिइन्, हैन। उनी थकित देखिन्छन् किनकि उनले दिनभरि काम गरेकी थिइन्। अब फेरि यहाँ जो जो नेपाली मिडियम स्कुलबाट बिलङ गर्नुहुन्छ नि, उहाँहरूले भन्नुहोला, सर सेन्टेन्सको पछाडि थियो थिएन हैन, यस्तो यो थियो थिएन आयो भने त सेन्टेन्स पास्टमा बनाउनु पर्ने होइन र भन्नुहोला। मैले तपाईँलाई बारम्बार भनिरहेको छु, नेपाली र इङ्ग्लिसलाई मिक्स गरेर इङ्ग्लिस नसिक्नुहोला। इङ्ग्लिस सिक्नको लागि अवस्था सिक्नुहोस्, कहाँ प्रयोग हुन्छ त्यो सिक्नुहोस् र त्यो अवस्थामा इङ्ग्लिस प्रयोग गर्न सिक्नुहोस् है। यो सेन्टेन्सको अर्थ उनी थकित देखिन्छन्, किन भन्दा उनले दिनभरि काम गरेकी छिन् वा थिइन्, कुरो एउटै हो है, जुन चाहिँ पास्टको कुनै पोइन्टदेखि काम गर्दै आइरहेकी थिइन् होइन, र त्यसको रिजल्ट स्वरूप उनी थकित देखिन्छन् भन्ने अवस्था बुझाउँछ क्या। होइन, त्यो कार्यको रिजल्ट के हो त, उनी थकित देखिन्छन्, यस्तो अवस्था क्या होइन। त्यो कार्यले जुन कार्य चाहिँ लामो समयदेखि हुँदै आयो र त्यसको रिजल्ट के हो भन्दाखेरि उनी थकित देखिन्छन्, यस्तो अवस्थामा पनि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्न सक्छौँ है। त्यसै गरी यस्तो अवस्था पनि त हुनसक्छ, जस्तै उनी काम पनि गरिरहेकी छिन् र एट द सेम टाइम यसो हेर्दा उनी थकित पनि देखिरहेकी छिन् क्या, काम गर्न रोकिएको चाहिँ छैन होइन। यस्तो अवस्थामा पनि त हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कुन टेन्सको प्रयोग गर्ने त भन्दाखेरि यसलाई हामीले यसरी बनाउन सक्छौँ, She looks tired, she is working hard. She looks tired, she is working hard. मतलब यसरी लेख्न सक्छौँ है। यहाँ के छ त भन्दाखेरि काम पनि गर्दैछिन् र हेर्दा थाकेको पनि देखिरहेकी छिन् भन्ने अवस्थालाई बुझाउँछ क्या। यो माथिको सेन्टेन्समा चाहिँ लामो समयदेखि काम गरेकी थिइन् होइन, र फलस्वरूप उनी थकित देखिन्छन्, जसमा चाहिँ काम चाहिँ स्टप भइसक्यो क्या, काम चालु भइरहेको छैन, काम स्टप भयो हो, त्यसको असर चाहिँ जुन थकाइको रूपमा उनीमा देखिरहेको छ। यो सेन्टेन्समा चाहिँ काम स्टप भएको छैन होइन, र यो सेन्टेन्समा चाहिँ काम स्टप भइसकेको छ क्या। यस्तो किसिमको भिन्नता छ है यो दुईटा बिच चाहिँ हो। यस्तो सेन्टेन्सहरूलाई हामीले यस्तो यस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू जानकारी राखिरहनु होला, बुझ्नु होला है त। त्यसै गरी अर्को सेन्टेन्स छ यहाँ, He's out of breath because he has been running. He's out of breath because he has been running. मतलब चाहिँ ऊ दौडेकोले गर्दा उसको सास फुलेको छ, मतलब चाहिँ अब श्वास स्वार फाँफा हुन्छ नि होइन, आउट अफ ब्रेथ छ, यो कार्यले गर्दा यो रिजल्ट भयो भन्ने अवस्था है। यस्तो अवस्थामा क्या कुनै कार्य लामो समयसम्म भयो र त्यसको रिजल्ट यो भनेर देखाउनको लागि है। त्यसै गरी अर्को सेन्टेन्स छ, Her clothes are wrinkled because she has been packing. Her clothes are wrinkled because she has been packing. मतलब चाहिँ उनले कपडा प्याकिङ गरेकोले उनको कपडा पुरै खुम्चिएको छ क्या।
लामो समयसम्म उनले कपडा प्याकिङ गरेकोले उनको लुगा कच्याककुचुक भएको छ होइन, खुम्चिएको छ, आइरन गर्न पर्ने अवस्था भएको छ भन्ने अवस्थालाई बुझाउँछ क्या है। यस्तो अवस्थामा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्नु होला भन्ने हामीलाई ग्रामरले रुल दिएको छ है। मलाई लाग्छ यो दोस्रो अवस्था पनि तपाईँहरूले बुझिरहनु भएको छ है। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग कहाँ र कसरी गर्ने भन्ने बारे यो अवस्थाबारे पनि तपाईँले बुझ्नु भएको छ भन्ने मैले लिएको छु। र त्यसै गरी अब हामी लागौँ यसको तेस्रो प्रयोगतर्फ है। यसमा चाहिँ अब तपाईँको धेरै प्रयोग छैन क्या, यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको चाहिँ खासै धेरै प्रयोग पनि हुँदैन होइन, यसको र धेरै अवस्था पनि छैन, यति चाहिँ थोरै छ र थोरै म तपाईँहरूलाई छोटो मिठो रूपमा बुझाइहाल्छु है त। अब यसको हामीले तेस्रो अवस्था पनि हेरौँ न, कस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि र कस्तो अवस्थामा प्रयोग पनि गर्न सक्दैनौँ त्यो पनि जान्नु पऱ्यो नि त। प्रयोग गर्ने कुन र प्रयोग नगर्ने कुन कुन ठाउँमा। जस्तै मैले तपाईँलाई पहिला पनि भनिसकेको छु कि स्टेटिभ भर्ब्सहरूमा चाहिँ मैले प्रेजेन्ट पर्फेक्ट टेन्स पढाउँदा भनिसकेको छु कि स्टेटिभ भर्ब्सलाई हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा प्रयोग गर्न सक्दैनौँ। यसमा मात्र होइन कि कन्टिन्युस टेन्समा नै प्रयोग गर्न सक्दैनौँ क्या, चाहे त्यो प्रेजेन्ट कन्टिन्युस टेन्स होस् चाहे यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स होस्, यो हामीले यसमा कन्टिन्युस टेन्समा त्यसलाई प्रयोग गर्न सक्दैनौँ क्या। जस्तै यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै यहाँ छ, जस्तै यो नो भयो नि, जस्तै I been knowing her for years, यो गलत हुन जान्छ क्या। यसको करेक्ट हुन्छ I have known her for years, मतलब चाहिँ मैले उसलाई वर्षौँदेखि चिनेको छु क्या होइन, मैले वर्षौँ भइसक्यो उसलाई चिनेको, मैले वर्षौँदेखि चिनेको छु भन्ने अवस्थाको लागि। अब हुन त यो अब कुनै पास्टको पोइन्टदेखि अहिले प्रेजेन्टसम्म पनि कुनै काम जारी छ हो, त्यस्तो अवस्थामा त हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा प्रयोग गर्नुपर्ने, तर हामीले स्टेटिभ भर्ब्सलाई चाहिँ त्यस्तो अवस्थामा प्रयोग गर्न सक्दैनौँ र फलस्वरूप हामीले त्यसलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा बनाउनु पर्छ, जुन चाहिँ I have known her for years भनेर लेख्नुपर्छ है। त्यसै गरी अर्को यहाँ हेर्नुहोस्, he has been believing in that theory for a long time, यो गलत हुन जान्छ। यसको सट्टा he has believed in that theory for a long time, मतलब चाहिँ उसले लामो समयदेखि यो सिद्धान्तलाई विश्वास गरेको छ क्या, गरिरहेको छ भन्ने अर्थ क्या है। यस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ। त्यसै गरी अर्को सेन्टेन्स छ यहाँ, she has been understanding the concept very well, she has been understanding the concept very well, मतलब यो गलत हुन जान्छ। यसको करेक्ट फर्म हुन्छ she has understood the concept very well, she has understood the concept very well, मतलब चाहिँ उसले यो कन्सेप्टलाई चाहिँ एकदम राम्ररी बुझिरहेको छ होइन भन्ने अवस्था क्या है। त्यसै गरी यहाँ अर्को सेन्टेन्स हेरौँ त, the situation has been seeming complicated, the situation has been seeming complicated, मतलब चाहिँ अब यसको यो चाहिँ गलत हुन गयो होइन, यसको करेक्ट हुन जान्छ the situation has seemed complicated, the situation has seemed complicated। यहाँ चाहिँ हामीले प्रेजेन्ट पर्फेक्टमा बनाउनु पर्ने हुन्छ है। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा हामीले यो स्टेटिभ भर्ब्सहरूलाई बनाउन सक्दैनौँ है। यो मैले प्रेजेन्ट पर्फेक्टमा पनि बताएको छु र कन्टिन्युस टेन्समा पनि बताएको छु, यो चाहिँ नबिर्सिनु होला भनेर मैले तपाईँहरूलाई बताएको है त। यस्तो ठाउँमा हामीले यो जुन कन्टिन्युस फर्ममा चाहिँ हामीले यो स्टेटिभ भर्ब्सहरूलाई प्रयोग गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नु होला है त। अब लागौँ हामी अर्को प्रयोगतर्फ है त। अर्को प्रयोग चाहिँ कस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, we often use the present perfect continuous to ask and answer questions about the duration of an activity. We use the question how long plus present perfect continuous क्या। हामी प्राय होइन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गरेर कुनै कार्यको अवधिको बारेमा प्रश्न गर्न क्या, जस्तै कति बेरदेखि, कति समयदेखि, कहिलेदेखि भनेर प्रश्न गर्छौँ नि होइन। त्यस्तो प्रश्न गर्नको लागि, उत्तर दिनको लागि होइन, हामीले चाहिँ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्न सक्छौँ, जसमा चाहिँ हामीले how long have र how long has भनेर प्रयोग गरेर बनाउन सक्छौँ क्या। अब यसको उदाहरणहरू हेरौँ अनि त्यसपछि म तपाईँहरूलाई प्रश्न बनाइदिन्छु है त। जस्तै यहाँ पहिलो इक्जाम्पल रहेको छ, how long have you been waiting for me, how long have you been waiting for me, मतलब चाहिँ तिमीले मलाई कति समयदेखि होइन, तिमीले मलाई कति बेलादेखि होइन, तिमीले मलाई कति बेलादेखि पर्खिरहेको छौ अथवा पर्खिरहेको थियौ भन्ने बुझाउँछ क्या। फेरि यहाँ नझोकिनु होला है, मैले थियो भन्ने बित्तिकै फेरि यो चाहिँ पास्ट टेन्स हो भनेर नभन्नु होला। थियो भनेको अब कुनै कार्य त्यो समयदेखिको कार्य अहिलेसम्म भएको थियो पनि त त्यसलाई पनि हामीले थियोमा पास्टमा पास्ट नभइकन यो हाम्रो मानसिक रूपमै बसिएको छ कि अब पहिला थियो भनेको पास्ट टेन्स हो भनेर यसरी बसाएको थियो होइन, त्यसले गर्दाखेरि हामी झुकिरहने अवस्था क्रिएट गर्छ क्या, त्यसमा नझोकिनु होला है। यसको मतलब के हुन्छ भन्दाखेरि पास्टको कुनै समयदेखि कुरिराखेको थियो र अहिलेसम्म पनि कुरिराखेको छ भन्ने बुझाउँछ क्या, होइन? र अर्को अवस्था पास्टमा चाहिँ कुरिराखेको थियो तर अहिले छैन भन्ने यस्तो सेन्टेन्सलाई चाहिँ कसरी बनाउने भन्दाखेरि यस्तोमा हुन्छ, how long were you waiting for me? How long were you waiting for me? यो पो भयो त पास्टको कुरा, होइन? वान टाइम एक्सन, पास्टमा कुनै समयमा कुरेको थियो र सक्यो, प्रेजेन्टसँग लेना देना छैन भन्ने बुझिन्छ, होइन? यसलाई चाहिँ भनिन्छ कि कति बेलादेखि मलाई कुरिरहेको थियो भनेर, जुन यो चाहिँ पुरै पास्टको सोधिएको क्या, होइन? त्यो समयमा कति बेलादेखि कुरिरहेको थियो र अहिले चाहिँ फेरि कुरिरहेको छैन नि, अहिले पनि कुरिरहेको छ, पास्टदेखि अहिलेसम्म कुरिरहेको छ भन्नको लागि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको how long have you been waiting for me भन्यो भने अब कति बेलासम्म कुरिरहेको थियो हिजो भनेर हामीले भन्न सकिन्छ नि त। How long were you waiting for me हो, यस्तो अवस्थामा चाहिँ यस्टरडे पनि राखेर क्या, how long were you waiting for me yesterday, यसरी पनि हामीले पास्टमा बनाउन सक्छौँ क्या। यो कुराहरू बुझ्नु होला, नझुकिनु होला है त। त्यसै गरी अर्को सेन्टेन्स हेरौँ त यहाँनिर, how long has Hari been working here? How long has Hari been working here? Hari यहाँ कहिलेदेखि अथवा हरि यहाँ कहिलेदेखि होइन, कति समयदेखि काम गरिरहेको छ भन्ने अर्थ दिन्छ क्या। र यहाँ बुझ्नुपर्ने कुरा how long पछाडि मैले ह्याज राखेको छु नि, किनकि हरि सिङ्गुलर नाउन हो र सिङ्गुलर नाउनले भर्ब पनि सिङ्गुलर नै लिन्छ है, यो बुझ्नु होला है। यसरी हामीले प्रश्न गर्नलाई क्या, कहिलेदेखि, कति बेलादेखि, कति समयदेखि भनेर प्रश्न गर्नको लागि पनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ, how long have, how long has राखेर है। यो कुरा बुझ्नु होला है। अब यो भयो तपाईँको जति पनि मैले जानेको बुझेको कुराहरूमा चाहिँ होइन, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स चाहिँ धेरैमा प्रयोग हुँदैन, धेरै प्रयोग गर्ने अवस्था पनि छैन यसको, यतिमा चाहिँ सीमितमै रहेर यसको प्रयोग गरिन्छ क्या है। अब यति नै हो यो उसको चाहिँ। अब यसको चाहिँ म तपाईँहरूलाई कस्तो कस्तो स्ट्रक्चरहरू हुन्छ नि, अफर्मेटिभमा, पोजिटिभमा होइन, नेगेटिभमा, कस्तो कस्तो अब डिफ्रेन्ट सेन्टेन्समा डिफ्रेन्ट स्ट्रक्चरहरूको प्रयोगबारे पनि म तपाईँहरूलाई जानकारी गराउँछु है त। अब जस्तै यहाँ छ अफर्मेटिभ अथवा पोजिटिभ सेन्टेन्समा यसको चाहिँ कस्तो प्रयोग हुन्छ भन्दाखेरि यसको फर्मुलाहरू यस प्रकार रहेको छ। सब्जेक्ट राखिन्छ plus has have plus been plus भर्बको ING form plus object हुन्छ होइन, प्लस सिन्स र फर राखिन्छ। अब यो ड्युरेसन र पोइन्ट अफ टाइम बताउन क्या यो सिन्स र फरले चाहिँ ड्युरेसन बताउन प्रयोग गरिन्छ भन्दाखेरि सिन्स चाहिँ पोइन्ट अफ टाइम बताउन प्रयोग गरिन्छ क्या। यसको एक्जाम्पल दिन्छु होइन, एकवटा एक्जाम्पल दिन्छु, तपाईँहरूले बनाउनु न, यही प्रयोग गरेर धेरै बनाउन सक्नुहुन्छ है त। जस्तै यहाँ छ, she has been playing football for 2 hours. She has been playing football for 2 hours मतलब चाहिँ उनी 2 घन्टादेखि फुटबल खेलिरहेकी छिन् भन्ने अवस्था क्या है। अब यो चाहिँ ड्युरेसन अफ टाइम भयो फर राखेर भने पोइन्ट अफ टाइममा चाहिँ she has been playing football since 2 PM मतलब चाहिँ उनी 2 बजीदेखि फुटबल खेलिरहेकी छिन् भनेर क्या है। त्यसै गरी हामीले यसलाई नेगेटिभको स्ट्रक्चर के हुन्छ भन्दाखेरि subject plus has have plus not plus been plus भर्बको ING form plus object plus since अथवा फर राखिन्छ। जस्तै यसको एक्जाम्पल छ, she has not been playing football for 3 hours मतलब उनी 3 घन्टादेखि फुटबल खेलिरहेकी छैनन् भन्ने अवस्था क्या नेगेटिभमा है। त्यसै गरी इन्टरोगेटिभ सेन्टेन्समा चाहिँ हामीले फर्स्टमा यसको स्ट्रक्चर ह्याज have राख्छौँ प्लस सब्जेक्ट राख्छौँ प्लस बिन राख्छौँ प्लस भर्बको ING form plus object plus since अथवा फर प्लस क्वेसन मार्क राख्छौँ। अब यसको चाहिँ एक्जाम्पल छ, has she been playing football for 3 hours? Has she been playing football for 3 hours मतलब चाहिँ के उनी 3 घन्टादेखि फुटबल खेलिरहेकी छिन् होइन। यस्तो क्वेसन गर्नको लागि हामीले यो प्रयोग गर्न सक्छौँ क्या है त। अब क्वेसनको पनि नेगेटिभ हुनसक्छ नि, इन्टरोगेटिभ नेगेटिभ क्या। जस्तै यसको फर्मुला छ has have plus subject plus not plus been plus भर्बको ING form plus object plus since for plus question mark है। अब यसको उदाहरण छ, has she not been playing football for 3 hours? Has she not been playing football for 3 hours मतलब के उनी 3 घन्टादेखि फुटबल खेलिरहेकी छैनन् भनेर हामीले नेगेटिभ प्रश्न गरिएको क्या है त। त्यसै गरी हामीले यसको डब्लुएच वर्डहरूसँग होइन, why, where, how, when, what, अब यसको इन्टरोगेटिभ कस्तो अवस्थामा प्रयोग हुन्छ, यसको स्ट्रक्चरहरू के हो भन्दाखेरि डब्लुएच वर्ड हुन्छ प्लस ह्याज have हुन्छ प्लस सब्जेक्ट राखिन्छ प्लस बिन प्लस भर्बको ING form plus object plus since for राखेर हामीले बनाउन सक्छौँ क्या है। अब यसको एक्जाम्पल छ, why has she been playing football for 3 hours मतलब चाहिँ उनी 3 घन्टादेखि किन फुटबल खेलिरहेकी छिन् भनेर हामीले डब्लुएच राखेर क्या होइन, why, how, where, अब यसरी हामीले प्रयोग गर्न सक्छौँ क्या है।
अब यसको नेगेटिभ पनि हेरौँ न। यसको नेगेटिभमा स्ट्रक्चर हुन्छ डब्लुएच वर्ड भइहाल्यो, plus has have plus subject plus not plus been plus भर्बको ING form plus object plus since for, अब माग अनुसार त्यसको ड्युरेसन बताउनलाई सिन्स पोइन्ट अफ टाइममा, फर ड्युरेसनमा प्रयोग गर्छौँ होइन। यसको इक्जाम्पल रहेको छ, why has she not been playing football for 3 hours, मतलब चाहिँ उनी किन 3 घन्टादेखि फुटबल खेलिरहेकी छैनन् भनेर क्या। यो पनि भयो भने हामीले ह्याज नटलाई हामीले एकैचोटि बनाएर सर्टकटमा बनाएर why hasn't she been playing football for 3 hours यसरी पनि भन्न सक्छौँ क्या है। अब यो भयो तपाईँको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको सम्पूर्ण अवस्था कुन कुन अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर। र आजबाट चाहिँ मैले प्रेजेन्ट टेन्सलाई एकदम कम्प्लिट गरेको छु होइन। तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुभएको छैन भने सुरुदेखि हेर्नुहोला होइन। र बुझ्नुभएको छैन, कतै डाउट हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला है, एकदम इम्पोर्टेन्ट छ। र अब हामी लाग्नेछौँ पास्ट तर्फ होइन, पास्ट टेन्सतर्फ। यसको पनि अब लामो लामो भिडियोहरू हुन्छ, तर एकदम इम्पोर्टेन्ट छ। यति तपाईँलाई सिक्नको लागि महिनौ महिनौ लाग्छ भने मैले तपाईँहरूलाई संसारभरिका बटुलेर क्या कता कताबाट खोजेर यो अवस्थामा प्रयोग हुन्छ भनेर तपाईँहरूलाई जानकारी गराएको छु होइन। भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, जति सक्दो सेयर गर्नु होला होइन। अब राम्रो भिडियोहरूलाई प्रायः तपाईँहरूले यसो हेरेर विचार गरेर सेयर गर्नु न। यस्तो भिडियोहरू तपाईँ युट्युबमा कहीँ पनि पाउनुहुन्न, एकचोटि हेर्नुहोस्, नेपालमा कहीँ पनि छैन होला युट्युबमा, हेर्नुहोस् त एकचोटि, कतै पनि पाउनुहुन्न। मैले यस्तो दुःख गरेर भिडियोहरू बनाएको छु, लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। र जसले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, र च्यानल सब्सक्राइब गरिसक्नु भएको छ भने घन्टी बजाउनु होला, किनभने घन्टी बजाउनु भयो भने तपाईँले आगामी भिडियोहरू पनि मैले कतिखेर बनाएको त्यो पाउनुहुनेछ क्या। तपाईँहरूले मैले भिडियो बनाएको छु त्यसको नोटिफिकेसन नै तपाईँहरूको उसमा पुगेको छैन होला मोबाइलमा, र सरले किन भिडियो बनाउनु ढिला गर्नुभयो भनेर बसिरहनु पनि भएको होला कतिपयहरू होइन। अब मैले बनाइसकेको हुन्छु, त्यसको नोटिफिकेसन आउँदैन क्या तपाईँहरूकोमा, त्यसले गर्दाखेरि घन्टी बजाउनु होला होइन, च्यानल सब्सक्राइब गर्नु होला। आजलाई यति छ है। भिडियो कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है त। ल यति भन्दा म बिदा चाहन्छु र म पास्ट टेन्स चाहिँ सकभर चाँडै लिएर आउँछु है। Thanks for watching, keep watching, see in the next video, till then take care.